Good afternoon. Hi, hi, hi everyone. नमस्ते सबैजनालाई। फेरिबाट सावित्री मल्लको धेरै धेरै स्वागत छ यो भिडियोमा। आज मैले एकदम नयाँ लोकेसनमा आएर भिडियो बनाएको छु, तपाईँहरूलाई अलिकति इन्टरटेन गर्नलाई हो यो चाहिँ। अनि स्पेसली हाम्रो एभ्री सिङ्गल ट्युसडे चाहिँ हाम्रो फरेक्स ट्रेडिङको यहाँ कस्तो हुन्छ भने यहाँ इभेन्ट हुन्छ है। इभेन्ट हलमा छौँ, मान्छेहरू कुरिरहेछौँ। त्यतिखेर मैले एउटा भिडियो चाहिँ तुरुन्तै बनाउनु मन लागिहाल्यो हजुरहरूको लागि। यो भिडियोमा मैले के इन्फर्मेसन दिन चाहन्छु त भन्दाखेरि खासै धेरै इन्फर्मेसन र धेरै समय लिन चाहन्न, एकदम सर्ट एन्ड स्विट हो। हामी लाइभ जान सक्छौँ यो युट्युबमा, सायद आज होइन अबको भोलि या पर्सिदेखि लाइभ जाने प्लानिङ गरिराखेको छु मैले चाहिँ। लङ टर्म होइन, तर ओभरभ्यू मार्केटमा के हुनेवाला छ एटलिस्ट मैले जानेको कुराहरू तपाईँलाई सिकाएर एटलिस्ट तपाईँहरूले पनि त्यसको एडभान्टेज लिनु भन्नलाई हो। किनभने धेरैजना मान्छेहरू, धेरैजना स्टुडेन्टहरूले बेनिफिट लिनुभएको छ भने why not तपाईँहरू पनि लाइभमा युट्युबमै आएर पनि तपाईँले क्वेसनहरू गरेर तपाईँको क्वेसनको आन्सरहरू या मार्केट कता जानेवाला छ या होइन मार्केटको एउटा फ्युचर प्रिडिक्सन चाहिँ गर्न सँगै बसेर सकिन्छ। अनि आजको सेसनमा अभियसली मेरो भिडियो यो च्यानलमा थुप्रै भिडियोहरू छ, हजुरलाई सपोर्ट र रेसिस्टेन्टदेखि लिएर कस्तो खालको तपाईँलाई अब मार्केट स्ट्रक्चरदेखि लिएर आइसिटीको भिडियोजहरू त्यो तपाईँले हेरिसक्नु भएको छ कि छैन त्यो भिडियो गएर हेरिदिनु होला। यदि तपाईँ पनि एकदमै एस्पायरिङ ट्रेडर बन्न चाहनुहुन्छ, सक्सेसफुल बन्न चाहनुहुन्छ, लाइफमा के गरेर देखाउन चाहनुहुन्छ भने भिडियोहरू हेर्नु अनि त्यसपछि सकेसम्म आफ्नो समयलाई धेरैभन्दा धेरै सदुपयोग गर्नु होला। अहिले डिस्ट्राक्सन धेरै छ, एकदमै डिस्ट्राक्सन छ। अहिले मैले मेरो बच्चाहरूलाई हिँडेर आएको छु इभेन्टमा, मेरो बच्चाहरूलाई मैले डिभाइसेस दिएर म अहिले के गर्दैछु त भिडियो बनाउँदैछु। भन्न खोजेको के हो भने अफकोर्स मान्छेहरूलाई यो अहिलेको संसारमा अब मैले पेन्टिङ र ड्रइङहरू होइन बुकहरू पनि लिएर आउन सक्थेँ होला, तर धेरैजनाको जीवनमा अहिले यो हाम्रो एआईले धेरै कन्ट्रोल गरेको हुनाले एउटा क्वेसन के सोध्न चाहन्छु भने हो केही समयको लागि त्यसले कन्ट्रोल गरे पनि तर हामीले चाहिँ आफ्नो जीवनलाई हामीले आफै कन्ट्रोल गर्नुपर्छ है। भन्न खोजेको हाम्रो आफ्नो जीवनलाई हामी आफू कन्ट्रोल गऱ्यो भने मात्रै हाम्रो जीवन के हुन्छ त धेरै समयसम्म राम्रो हामीले भने जस्तो बनाउन सकिन्छ। अब एकचोटि रिक्याप गरौँ। अफकोर्स आजको सेसनमा मैले फ्यु हजुरहरूलाई स्ट्राटेजीहरू जुन चाहिँ मैले म्याक्सिमम् युज गर्छु, के के युज गर्छु त भन्दाखेरि मैले अब सप्लाई एन्ड डिमान्ड मेरो मेन एकदमै प्रफिटेबल चाहिँ भइरहेको छ। सप्लाई एन्ड डिमान्ड हजुरहरूले देख्नु भएको छ मेरो स्क्रिनलाई है। मैले आजको हल्का हालेको ट्रेडहरू मैले तपाईँलाई देखाउँछु। मैले चाहिँ एयुडी जे युएसडी जेपिवाई चाहिँ मैले भने युजे भन्छन् होइन। मैले चाहिँ अब यो यदि मार्केट एकछिन यो ब्रेक गरेर माथि जान नि सक्छ, गए भने यहाँबाट फेरि सेल गर्ने मैले प्लान गरिरहेको छु। तर यो म्याक्सिमम् यहाँसम्म नआएर अफकोर्स यहीँसम्मबाट फेरि फर्किन माथि सक्छ, किन हामी यहीँबाट फेरि फर्किने चान्सेस गरिरहेका छौँ है। त्यो चाहिँ मेरो एउटा भनौँ न एनालाइसिस हो। तर यहाँनिरबाट मार्केटले यहीँबाट नै फर्किने बाटो बढिरहेको छ भन्दाखेरि लिटरली यहीँबाट की लेभल भनेको हाम्रो यो एकदम की लेभलबाट हामी झर्दैछौँ। अब भनौँ न यो लेभल हाम्रो की लेभल हो भने हामी यहीँबाट नै के गर्दैछौँ, झर्न कोसिस गर्दैछौँ। भनेपछि हामीले मार्केटमा अब हामी सानो टाइम फ्रेममा गएर हजुरहरूले के गर्नु छ भने ब्रेक एन्ड रिटेस्टको एउटा स्ट्राटेजी जुन चाहिँ ब्रेक गर्नु पऱ्यो मार्केटले यो, अनि रिटेस्ट गरेपछि तपाईँले सेल गर्न सक्नुहुन्छ। अहिले भइसकेको छैन हामी है। यो चाहिँ युजेलाई तपाईँले के गर्न सक्नुहुन्छ, यो मेरो प्रिडिक्सन हो, यो 100% एउटा डिस्क्लेमर, मैले भनेको कुरै मार्केटमा हुनु जरुरी छैन है। त्यही भएर अब यो मैले why I'm saying that to हामी एकदम एक किसिमको कन्सोलिडेसनमा छौँ होइन। मार्केट खासै मुभै भएको छैन, यही लेभलमा थुप्रै हप्ता नै भनौँ, थुप्रै हप्ता यही मार्केटमा हिँडिरहेको छ। त्यही भएर यो लेभलबाट हामीले फेरिबाट सेल गर्ने प्लानिङ गरेका छौँ। तर यो माथि यहाँ माथि पनि जान सक्छ है, हेर्नु होला। अनि यसमा तपाईँले सोच्न सक्नुहुन्छ के के कारणले ट्रेड यो सेल हुन सक्छ होला त भन्दाखेरि हाम्रो यो जुन चाहिँ सप्लाई जोन हो, देख्नुभयो भने this is completely supply zone. कहिलेकाहीँ चाहिँ सप्लाई जोन अब यो यहाँ सप्लाई जोन यहाँ तल आएको थियो भने मार्केटले अलिकता देख्नुभयो भने यस बाई गर्न सकेको छैन, किन हामी एकदमै हाइएस्ट लेभलमा छ मार्केटको। त्यही भएर अब हामी एकछिन सेल गर्ने प्लानिङ गरेका छौँ। अब आजैको सायद राति चाहिँ न्युयोर्क सेसनमा सायद मार्केट के हुन्छ त यो सेल गर्न नै सक्छ, बट यसलाई ब्रेक थ्रु गरेर जान सक्छ। तर यहीँनिर थाहा हुन्छ कि लिटरली हामीलाई यहीँनिर थाहा हुन्छ कि मार्केटले के गर्छ होला भनेर है। हेर्नु होला के गर्छ होला। मार्केट एकछिन माथि जान सक्छ, माथि जाने अलिअलि तर्खरमा छ अहिले। हामी 4 आवरमा छौँ। 4 आवरलाई मैले 30 मिनट्समा लाँदाखेरि तपाईँले देख्नुहुन्छ के देख्नुभयो त भन्दाखेरि यहाँनिर अब यो स्ट्रक्चर अनुसार यहाँ ब्रेक गरिसकेको छ है। हामी यो की लेभलबाट माथि पुग्यौँ, माथिबाट रिटेस्ट गऱ्यो। अब यो देख्दाखेरि माथि अझै माथि जाने चान्सेस देखिएको छ। यहाँबाट एकछिन माथि जान्छ है, एकछिन माथि जान्छ।
अनि त्यसपछि तपाईँले यो स्ट्रक्चरको एउटा के हेर्नु पऱ्यो भने ब्रेक हुन्छ कि हुन्न, यहाँनिरबाट गएर योनिरबाट गएर मार्केटले के गर्छ त, यहाँनिर मल्टिपल यहाँ जस्तै रिजेक्सन हुनु पर्यो। यदि भएन यहाँनिर ठुल्ठुलो हाम्रो अब होइन इगल्फ क्यान्डलहरू जुन चाहिँ बुलिस इगल्फ क्यान्डलहरू फर्म हुन लाग्छ भने मार्केट कन्टिन्यू नै बाई गर्ने चान्सेस हुन्छ है त। त्यो हेरिदिनु होला, वाच गर्नु होला। अफकोर्स हामीले मार्केटमा वाच गर्नु बाहेक अरू केही नै छैन। मेरो जेपिआई पेयरहरू आजको पेयर तपाईँलाई मैले भन्छु 30 मिनट्स क्यान्डलमा यो अब मैले आजको मार्केट ओपन सायद यस आजै ओपनमा हो। अनि यो हामी डिमान्ड अफकोर्स हामी सप्लाई लेभलमा थियौँ, त्यही भएर मेरो ट्रेड हाल्नुको कारण एउटा तपाईँलाई देख्नु, तपाईँलाई मैले एउटा सुटिङ वाटेभर तपाईँले भन्नुहुन्छ, अब इन्भर्टेड ह्यामर भन्नुहुन्छ कि अब तपाईँले के भन्नुहुन्छ, यो क्यान्डलले अलरेडी हामीलाई एउटा के देखाएको छ त भन्दाखेरि यसले हामीलाई है यो क्यान्डलले हामीलाई के देखायो त भन्दाखेरि अफकोर्स हामी अपट्रेन्ड नै छौँ, एकदमै राम्रो तरिकाले अपट्रेन्ड गरिराखेको मार्केट हो यो। तर मैले एकछिनलाई यो स्क्याल्पिङ भन्छु मैले है, एकछिनलाई, त्यही पनि हामीले कति 40 पिप्स चाहिँ हामीले अलरेडी ब्याग इन गरिसकेका छौँ यो आजको ट्रेडमा। तपाईँलाई म देखाउँछु आजको ट्रेडमा। अनि त्यसपछि तपाईँलाई अघि भर्खरै एउटा टिपी हिट गर्यो यो, ओके यो चाहिँ टिपी हिट गरिसकेको छ। मैले चाहिँ राखेको चाहिँ कतिमा 500मा राखेको थिएँ है। अब यो why this is, किन यो सेल गर्नुको कारण के थियो, यहाँनिर एकछिन एकदमै चपी मार्केट थियो, यहाँनिर निस्किने कि मार्केटले कन्टिन्यू माथि जान्छ कि भन्ने जस्तो चाहिँ गराएको थियो। तपाईँलाई एउटा कुरा के भन्छु त, मार्केटले तपाईँलाई तर्साउँछ, डराउन दिन्छ, तर तपाईँलाई थाहा छ तपाईँको एनालाइसिसले काम गर्छ भनेर तपाईँ नडराइकन बस्नुभयो भने के गर्छ त मार्केटले काम गर्छ है। यो भइसकेको छ ब्याकडिन। अनि अर्को कुरा चाहिँ युरो जेपिवाई है, युरो जेपिवाई पनि मैले अफकोर्स यहाँ मार्केट बुलिस नै छ, लङ टर्ममा बुलिस नै छ, तर मैले फेरिबाट यो चाहिँ म कस्तो खालको ट्रेडर हो भने सकेसम्म मैले की लेभल नै हेर्छु ट्रेड गर्नलाई। मैले बिचमा भन्दा पनि यस्तो यस्तो लेभलबाट मैले के गर्छु, I wait and I trade from here, literally this is how I do it होइन। मैले मेरो स्टाइल त्यो छ। अब यो केसमा चाहिँ अब तपाईँले विकली बुलिस छ, डेली बुलिस छ, 4 आवर पनि बुलिस छ भने, तर तपाईँले विकली र 4 आवरमा सप्लाई जोन, यो सप्लाई यो भनेको हामी मार्केटमा मैले सेल गर्नुको रिजन के थियो, यो चाहिँ हाम्रो एकदमै heavy supply zone, weekly supply zone थियो यो। अनि यो मार्केट यहाँबाट यो सप्लाईमा जान सकेको छैन भने अब अहिले पनि मैले एन्टिसिपेट के गरेँ भने आजको डेली ओपनिङमा चाहिँ मैले फेरिबाट यसमा कुनै इगल्फ क्यान्डल मैले देखिनँ होइन, तर मल्टिपल रिजेक्सन यो यतिखेर पनि कन्फर्मेसन थिएन सेलको। जब मैले यो क्यान्डलहरू तिनवटा क्यान्डलहरू या यसरी यो तिनवटा क्यान्डल दुईवटा तिनवटा यहाँबाट के भयो भने मार्केटमा मैले स्ट्रक्चर चाहिँ के गरेँ, स्ट्रक्चर ब्रेक गरेको चाहिँ मैले के गरेँ कन्फर्मेसन पाएँ। नम्बर 1 भनेको जबसम्म हामीले मार्केटमा स्ट्रक्चर भनेको चाहिँ कस्तो हो भने मार्केटले हायर हाई बनाएको छ कि अब चाहिँ लोवर हाई होइन, यो चाहिँ हायर लो, अब त्यसपछि अनि हायर हाई, यो किसिमको तपाईँले स्ट्रक्चर बुझ्नुभयो। अब यो कहाँनिर ब्रेक हुन लागेको छ, म्याक्सिमम् कन्फर्मेसन चाहिँ हाम्रो स्पेसली हाम्रो यस्तो खालको सप्लाई र डिमान्ड जोनमा चाहिँ एक किसिमको तपाईँलाई क्यान्डलस्टिक प्याटर्नहरू फर्म हुन्छ, त्यहाँनिरको तपाईँको जियोमेट्री पनि फर्म भइरहेको हुन्छ, एक किसिमको जियोमेट्री पनि फर्म भइरहेको हुन्छ है। यो केसमा तपाईँले खासै देख्न सक्नुहुन्छ, तर आँखालाई ट्रेन गर्दै जानुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ है। यो चाहिँ अब यो कुरा मैले धेरै लामो बनाउन चाहन्न, तर यो अब हामीले सेल गर्ने प्रयास गरेका थियौँ, तर मार्केट की लेभलबाट फेरि फर्केर रिटेस्ट गरेर माथि जाने देखिएको छ। माथि कहाँसम्म जाला त? अब यो चाहिँ हाम्रो अलरेडी की लेभल छ, हाम्रो विकली की लेभल हो यो चाहिँ एकदमै एकदमै स्ट्रङ विकली त्यसलाई रेसिस्टेन्ट भन्छु मैले है। तपाईँले अब सप्लाई जोन वाटेभर तपाईँले जे भन्नुहुन्छ होइन। अब एकछिन हेर्ने, यदि तपाईँले स्टप लस ट्रेलर गरिसक्नु भएको छ भने तपाईँले still you're already in profit होइन, you're already in profit. तर होइन म स्टप लस ट्रेलर गरेको छैन भने नि अब it will close in a very small 10-12 pip भनेको चाहिँ तपाईँको एटलिस्ट 1% रिस्क मात्रै राखेर तपाईँ छिर्नु भएको छ भने यसले तपाईँलाई केही नै हर्ट गर्दैन, किन अरू ट्रेडहरू तपाईँले के गर्नुभएको छ, विन गरिसक्नु भएको छ है। अब यो केसमा चाहिँ फेरि अर्को सेम मैले जेपिआई पेयरहरू एकदम ट्रेड गर्छु, I love them, अनि स्पेसली एयुडी युएसडी पेयरहरू यो पनि हाम्रो अझै पनि हामीले एन्टिसिपेटिङ टु रिच here. यदि यहाँबाट आएन भने यो म्यानुअली क्लोज हुन्छ। अहिले 30 मिनट्सको क्यान्डलमा हामी एकछिन करेक्सनमा जाँदैछौँ एकछिनको लागि है। यो सेल गर्नुको कारण के थियो भने तपाईँले देख्नुभयो भने अब यो फास्ट 4 आवरबाट नै हामीले एनालाइसिस सुरु हुन्छ। 4 आवरमा देख्नुभयो भने यहाँनिर है स्ट्रक्चरै सबैभन्दा ठुलो कुरा हो। हेर्नु, why are you selling this?
किन हामी मार्केटमा ओभरअल बाई गरेको मार्केट थियो, तर हामीले यसमा लेखेको पनि छ समवेयर, I think मैले लेखेको छु, सधैँ सबैतिर म लेखेको हुन्छु है। यो सायद यो भिडियोले तपाईँलाई के न के मार्केटमा छिर्नुभन्दा पहिला के के गर्ने भन्ने कुरा चाहिँ सायद धेरैभन्दा धेरै हेल्प चाहिँ गर्न सक्छ है। अब मार्केटले यहाँबाट के गर्यो? अफकोर्स यो इगल्फ क्यान्डल जस्तो बेरिस इगल्फ क्यान्डलले चाहिँ के गर्यो, कतिवटा क्यान्डललाई खाइदिएको छ भनेको। अफकोर्स यो चाहिँ मैले यसलाई चाहिँ बेरिस एउटा engulf candle pattern, candle stick pattern पनि भन्छु। यसरी यो जब सेल गर्यो यहाँबाट भने यो करेक्सन थियो। की लेभलबाटै हामी के गर्यौँ, मार्केटमा रिटेस्ट गर्न आयौँ। हेर्नुभयो भने this was a retest है। हामी यहाँबाट सिधै यो हायर हाईबाट लो हाई लो लोवर लो भयो, फेरि हाई भयो, lower low, exactly lower low here, अनि अहिले चाहिँ लोवर हाई, अनि फेरि एकछिन करेक्सन, फेरि रिटेस्ट गरेर दुईचोटि रिटेस्ट गर्यो भनेको यो दुईवटा रिटेस्टले के कन्फर्मेसन दियो त मलाई भने यहाँबाट सेल गर्छ भनेर। यो यहाँबाट पनि जान सक्छ या फेरिबाट आएर फेरि फर्केर माथि तल पनि जान सक्छ, तर त्यो नगरेर मार्केटले के गर्ने गर्न सक्छ। तपाईँलाई एक किसिमको भोलिको लागि चाहिँ एउटा प्रिडिक्सन के हुनसक्छ त भन्दाखेरि यदि मार्केटले यो की लेभललाई आएन, यो की लेभलसम्म आएन भने मार्केट फेरि फर्किएर माथितिर गएर होइन, अब किनभने यो लेभललाई ब्रेक गरेर गयो भने फेरि मार्केट एकछिन फेरि बाई गर्छ भनेको तपाईँको मेन हेर्ने भनेको चाहिँ सी the की लेभलहरू हेर्नु होला है। की लेभलहरू हेर्नुभयो भने तपाईँलाई कस्तो हुन्छ एकदम थाहा हुन्छ। आँखालाई ट्रेन गर्नु होला, आँखालाई ट्रेन गर्नु भने एकदम मजाले। अब यो चाहिँ अहिलेको केसमा चाहिँ हामीले स्टिल यो राति चाहिँ हाम्रो अब हामी अहिले लन्डन सेसनमा छौँ, अब न्युयोर्क सेसनमा चाहिँ मार्केट अब एटलिस्ट बिग मुभ चाहिँ स्पेसली त्यो सेसनमा हुन्छ, बिग क्यान्डलहरू त्यतिखेर फर्म हुन्छन्। We are anticipating to market to go at least यो की लेभलसम्म जान्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ है। यो की लेभलसम्म जान्छ कि भन्ने हामीलाई लागिरहेको छ। यदि गएन भने पनि नेभर माइन्ड, किनभने मार्केटले हामीले भने जस्तो कहिले पनि गर्दैन है। अब यो एनजेडी पेयर भयो, मैले तपाईँलाई अर्को एकदम मेरो फेभरेट पेयरमा लैजान्छु, जुन चाहिँ यो ओके, यो मेरो एन्टिसिपेसन यो छ मार्केटको है, किनभने यो लङ कन्टिन्यू गरिसक्यो यहाँबाट, तर यहाँबाट हामीलाई फेरिबाट एउटा this is what we are anticipating, anticipation मात्रै हो यो, तर मार्केटले गर्नुपर्छ भन्ने छैन। यहाँ किसिमको तपाईँलाई अब एकचोटि मार्केट फेरिबाट यहाँ आउँछ, त्यसपछि के हुन्छ त भन्दाखेरि तपाईँले त बुझिसक्नु भएको छ। मैले हजुर तपाईँलाई जिबिपी ओके युरो युएसडी मेरो अनदर फेभरेट पेयर हो युरो युएसडी। युरो युएसडी मैले आजको जस्तै आज 20, आज अफकोर्स 5th of March हो है। आजको सेसनमा मैले तपाईँलाई अब यो 4 आवरको क्यान्डलमा मैले आजको ओपनिङकै दिनमा मैले किन ओपनिङमा हामी के छ हामीले सप्लाई जोनबाट, तर हामी it may not come all the way here, यत्रो धेरै तल आउन नसक्ला, किनभने यो यहाँसम्म आउनलाई मार्केटलाई अझै 4-5 दिन लाग्न सक्छ, किनभने मार्केटले कहिले पनि यसरी तल कहिले नै आउँदैन होइन। मार्केट देख्नुभयो भने यहाँ गयो, यहाँ आयो, अलिकति तल आउँछ, फेरि यहाँ आउँछ, अब कहिलेकाहीँ तर्साएर यहाँ आउँछ, फेरि माथि अलिकति यहाँसम्म जान सक्छ, फेरिबाट माथि पुग्छ, अनि त्यसपछि फेरि फेरि तल आउँछ है, अब फेरि माथि जान्छ। भनेको मार्केटले के गर्छ, this is what market will do all the time है। अब यसको पनि एन्टिसिपेसन भनेको मार्केटले सेल गर्ने चान्सेस बढी देखिएको छ हाम्रो स्ट्रक्चर अनुसार है, तर यो हुन्छ त we have no guarantee, we have no guarantee, guarantee चाहिँ छैन। मैले मार्केटमा ग्यारेन्टी दिन चाहिँ कसो कसैले पनि सक्दैन होइन, no one knows about it. 4 घन्टाको क्यान्डलमा मजाले सेल गरे हो हामी 7 पिप्स भनेको सकेसम्म तपाईँको रिस्क कम राखेर हेर्नु त यो ट्रेड 1:8 risk to reward ratio छ। Let's see what will happen है। तर यति न्याय छ म त जान नजाला होइन, तर छोडिदिउँ हामीले, maybe we can watch it, आउन सक्छ अनि यहाँसम्म नै आउन सक्छ, यो मिड एटलिस्ट मिड भनेको 40 पिप्ससम्म आएर फेरिबाट फर्केर माथि पनि जान सक्छ, फेरि फर्किन्छ। त्यही भनेको राइट टाइममा छिर्यो भने मार्केटमा हामीले के गर्न सकिन्छ भने धेरैभन्दा धेरै प्रफिट लिन सकिन्छ। अब यो आजको एकदम खतरा तपाईँलाई एकदमै राम्रो, यस्तो राम्रो यो ब्रेक गरेर गएको छ भने अब चाहिँ market of course it's anticipating more to sell. यो सेल गरेको थियो हामी कहिले थियो, यो चाहिँ हाम्रो सेकेन्डमा थियो होइन, 28, ओके यो चाहिँ 28मा थियो भने अब बिचमा चाहिँ खास चाहिँ मुभ थिएन। यो चाहिँ हाम्रो एकदमै राम्रो रेस्पेक्टेड जोन हुन्छ। जोन तपाईँले के भन्नु, तपाईँ जे पनि भन्नु आएर what ever you से, तपाईँले हेर्नुभयो भने यहाँनिर कतिचोटि मार्केटले के गरेछ रेस्पेक्ट गरेर। अब यो एरियामा तपाईँलाई के गर्नुभयो भने यस्तो यस्तो बेलामा मान्छे मार्केटमा जहिले पनि आएको छ, मार्केट माथि गएको छ कि है।
त्यो भन्न चाहन्छु। र अनि आजको सेसनमा तपाईँहरूलाई मैले खासै धेरै कुरा गरिनँ। ट्रेडिङ भनेको एक किसिमको तपाईँको माइन्डको गेम हो है। सकेसम्म तपाईँले माइन्डलाई क्लियर गरेर मार्केटमा एनालाइज गर्न थाल्नुभयो भने मार्केट साँच्चै तपाईँले भने जस्तो अब यो प्याटर्न अनुसार चाहिँ मार्केटले यो माथि पनि जान सक्ने चान्सेस थियो। यो ब्रेक गरेर माथि गएको भए यो बाई गर्थ्यो, तर ब्रेक गरेर तल आयो भनेपछि हामी त्यही भएर सेल गर्ने अब के भन्छ नि झन् पोसिबिलिटी छ, सेल गर्ने झन् पोसिबिलिटी छ। यहाँबाट हामीले हेड एन्ड सोल्डर प्याटर्न, अब तपाईँलाई यो पनि मलाई एकदम मेरो फेभरेट किसिमको प्याटर्न हो। तपाईँलाई यो हेड एन्ड सोल्डरलाई मैले I love it है। देख्नुभयो भने यो चाहिँ यसले चाहिँ मलाई के गर्छ तर यसले कन्फर्मेसन झन् मजाले दिएको थियो, सेल गऱ्यो भनेर सेल पनि गऱ्यो होइन। फेरिबाट एकछिन रिटेस्ट गर्यो यहाँनिरबाट मार्केटले अफकोर्स यो ह्युज करेक्सन यहाँ भएको छ, करेक्सन भनौँ कि रिजेक्सन भनौँ कि whatever you say, downwards, completely downwards छ होइन। त्यसपछि मेल्टडाउन, आज चाहिँ लिटरली आज मेल्टडाउन भयो मार्केट। अनि स्टिल हाम्रो अलरेडी यो कति अब हाम्रो 26 27 अलरेडी हिट गरिसकेको छ। वेट गर्दैछौँ हामी अझै एकछिन चाहिँ हामी अब if you go to the lower time frame, lower time frame जानुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि है यो अझै पनि कुर्न पर्छ हामीले, किनभने ब्रेक गरेको छ, यो एकछिन रिटेस्ट गरेर फेरिबाट कन्टिन्यू तल जान सक्छ भनेको तपाईँले अझै पनि सेल अपर्च्युनिटी हेर्न सक्नुहुन्छ यसमा है। ओके, यो करेन्सी पेयर अलिकति फन्नी खालको छ, अझै पनि मेरो इन्ट्रीबाट अलिकति माथि चाहिँ गयो, तर यस्तो मुभै गरेको छैन है। यो मैले चाहिँ बाई नै गर्ने देखेको छु। अब यो तर यो 30 मिनट्सको क्यान्डलले चाहिँ यहाँ यत्रो मल्टिपल रिजेक्सन गर्नु भनेको के हो त भने यस्तो खालको मार्केटमा चाहिँ समहाउ यो मार्केटले माथि पुस गर्न नसक्ने चान्सेस हेर्नुभयो भने माथि पुस गर्न नसक्ने चान्सेस देखेको छ यो केसमा है। यो केसमा मैले के देख्छु भने हामी मेबी फेरि फर्केर आउँछौँ, त्यसपछि फेरि माथि जान्छौँ कि भन्ने देखि लागिरहेको छ, किनभने यो भएन, यो it's kind of यसले चाहिँ के भन्छ फेरि इन्भर्टेड हेड एन्ड सोल्डर चाहिँ प्याटर्न बनाएर फेरि माथि जाने। तर अब यो लेभललाई मैले यो खास सेल गर्नु, यो बाई गर्नुको रिजन चाहिँ एउटा क्लियर रिजन चाहिँ हामी एउटा की लेभलमै छौँ यहाँनिर है, की लेभलबाट, त्यही भएर हामीले यहीँबाट त्यही भएर यस देख्नुभयो भने यसको अलिकति तल मैले यति कम स्टप लस राखेर तपाईँ कुनै पनि ट्रेडमा छिर्नुभयो भने हेर्नु तपाईँलाई रिस्क फ्री ट्रेड हो यो चाहिँ, literally these are risk free trade. यस्तै तरिकाले लिनु होला, तपाईँको विन एकदमै राम्रो होस्, मैले त्यही शुभकामना छ। अनि अब मैले यो जिपी क्याडहरू किनभने मैले वाच लिस्टमा धेरै नै राखेको छु, वाच लिस्टमा, किनभने राख्नुको रिजन चाहिँ एउटा के छ त भन्दाखेरि यो हेरिदिनु न त्यो हेरिदिनु न भन्नुहुन्छ। अनि हाम्रो यदि तपाईँलाई पनि यसरी नै विन गर्नु छ र हाम्रो मार्चमा जुन एउटा अर्को नयाँ सेसन सुरु भएको छ, इङ्ग्लिसमा र नेपाली दुईवटा ल्याङ्ग्वेजमा सुरु हुँदैछ, यसमा पनि जोइन गर्नु छ तपाईँलाई भने प्लिज आउनु, सिक्नु, अनि त्यसपछि तपाईँको विन देखेर सबैले ताली बजाउँछन्। हाम्रो कम्युनिटी एकदमै ठुलो भइसकेको छ अहिले है। त्यो भन्दै यो कुनै यसमा नेटवर्क मार्केटिङको कुनै केही पनि छैन भन्न खोजेको, नेटवर्क मार्केटिङ मन नपर्ने मान्छेलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने भन्न मन लाग्छ, किन म पनि नेटवर्क मार्केटिङ 7 इयर्स मैले काम गरेको भएको भएर, तर काम गरेँ, तर कस्तो फिल भयो भने मलाई मैले गरेको हार्डवर्क चाहिँ मेरो लिडरहरूलाई धेरै धेरै के भयो भने फाइदा चाहिँ मैले गराएँ होइन। जति हार्डवर्क तपाईँले त्यही भएर जबसम्म तपाईँले आफूले मिहिनेत गर्नु हुँदैन, आफूले मिहिनेत गर्नुहुन्छ, आफूले स्किल चाहिँ सिक्नु पऱ्यो कि स्किल सिक्नु भनेको त्यही भएर यो सामान बेच्ने काम गर्नुभन्दा नि, कसैको अर्काको सामान बेच्ने काम गर्नुभन्दा I'm sorry, गर्नेले कमाउनु पनि भएको छ होइन, तर तपाईँ आफूमा फोकस गर्नु। यो भनेको तपाईँको कम्प्लिटली तपाईँको सेल्फ स्किल हो, तपाईँको आफ्नो आफूलाई बढाउने एउटा स्किल हो। यसले चाहिँ तपाईँलाई संसारमा जुनै पनि कुना कुनामा गएर पैसाको लागि, मैले कतिचोटि भन्छु, पैसाको लागि तपाईँलाई काम कसैको लागि गर्नु पर्दैन। मार्केटबाट तपाईँले नै के गर्नुहुन्छ, लिटरली तपाईँले सिक्नुभयो भने एकचोटि लाइफ टाइमको लागि पैसा निकाल्न सक्नुहुन्छ। तर इजी छ? अफकोर्स छैन। इजी भएको भए सबैले गर्नुहुन्थ्यो। यहाँ कति कमेन्टहरू आइरहेको हुन्छ, मैले यति हारेछु, त्यति हारेछु। तपाईँले हार्नु भएको छ किन थाहा छ, तपाईँलाई विश्वास छ यसबाट तपाईँले गर्न सक्नुहुन्छ भनेर। फेरिबाट मैले तपाईँलाई एउटा आश्वासन के दिन चाहन्छु भने, यदि तपाईँले गिभअप गर्नुभयो भने तपाईँले सक्नुहुन्न, तर होइन म सक्छु म गर्छु भनेर भन्नुभयो भने, लागि पर्नुभयो भने there is nothing impossible है, इम्पोसिबल केही पनि छैन। अब होपफुली आजको भिडियो तपाईँलाई एकदम मन पर्यो होला। Thank you so much for watching and subscribe गर्नु नबिर्सिनु होला। प्रफिट इन प्याराडाइज, तपाईँको जीवनमा हरेक इच्छाहरू पुरा होस्। अनि त्यसपछि स्पेसली ट्रेडर बन्ने इच्छा छ नि, त्यसको लागि तपाईँको इनपुट तपाईँले नै हेर्नुपर्ने हुन्छ। मार्चमा आउनुहोस्, हाम्रो मार्च 15 देखि नयाँ क्लास सुरु हुँदैछ, अनि आउनुहोस्, सिक्नु। अनि त्यसपछि 12 हप्ताको कोर्स, 12 हप्तापछि तपाईँले चाहिँ रिजल्ट देख्नुहुन्छ है। सुरुमै रिजल्ट देख्नुहुन्छ भनेर भन्दिनँ, किनभने टाइम लाग्छ। तपाईँको ब्रेनमा भएको नेगेटिभ कुरालाई वास गर्नुपर्ने हुन्छ पहिला, किनभने there is lot of negativities out there है। मैले भनिहालेँ, हाम्रो क्लासमा सकेसम्म नेगेटिभिटी चाहिँ हुँदैन, एकदम पोजिटिभ भाइब हुन्छ, पोजिटिभ कुरा मात्रै हुन्छ र हामीले रिजल्ट पनि पोजिटिभ निकालिरहेका छौँ है। धेरैजनाको रिजल्ट एकदम राम्रो निस्केको छ, म धेरै खुसी छु उहाँहरूको रिजल्ट देखेर। अनि म I'm you know it's so much to celebrate, so much to celebrate. त्यो भन्दै you have a lovely evening. Thank you so much for watching. अहिलेसम्म हेरिदिनु अनि I'll see you in the next video. Take care, and you are one trade away from that million dollar. Thank you. Bye.